हेलो एभ्रिवान, म जय कुलुङ फेरि तपाईँहरूको बिचमा नयाँ टपिक लिएर आएको छु। र आजको मेरो टपिक के हो भने, is Jesus God, के यीशु ख्रिस्ट परमेश्वर हुनुहुन्छ भन्ने विषयमा म बोल्न गइरहेको छु। र मेरो भिडियोलाई तपाईँहरूले मन परे सक्दो सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला। र विशेष गरी आज हामी संसारमा हेऱ्यौँ भने आज इसाईलाई धेरै कन्फ्युजनमा राखेर, भ्रममा पारेर आज इस्लामहरूले आज क्रिस्चियनहरूलाई धेरै कन्भर्ट गरेका हामी आज न्युजहरू सुनिरहेका छौँ। किनभने आज उनीहरूले बाइबलका कुराहरू देखाएर नै आज इसाईहरूलाई जो बाइबलमा परिपक्व नभएको कारणले गर्दाखेरि आज उनीहरू आज के भन्छन्, इस्लाममा कन्भर्ट भएर गइरहेका छन्। र इस्लामिकहरूले आज उनीहरूले के प्रश्न गर्ने गर्छन् भने इसाईहरूलाई, यीशु ख्रिस्ट चाहिँ परमेश्वर कहिले पनि हुनुहुन्न। यीशु ख्रिस्ट चाहिँ परमेश्वरको एउटा शक्तिशाली आज अगमवक्ता हुनुहुन्थ्यो अनि उहाँलाई आफैले पनि कहिले पनि म चाहिँ परमेश्वर हुँ र मलाई पूजा गर भनेर बाइबलमा कहीँ पनि लेखेको छैन भनेर उनीहरूले प्रश्न गर्ने गर्छन् इसाईहरूलाई। अनि यसरी कन्फ्युजनमा राखेर ए होला नि त भनेर चाहिँ धेरै इसाईहरू आज के भएको छ, इस्लाममा कन्भर्ट भएका छन्। तर म के भन्न चाहन्छु भने इसाईजनहरूलाई तपाईँ कहिले पनि कन्फ्युजनमा नपर्नुहोस्, तपाईँले बाइबल पढ्नुहोस्, बुझ्नुहोस् अनि बाइबलमा क्लियरली बताएको छ कि यीशु ख्रिस्ट नै परमेश्वर हो भनेर। जब हामी पढ्छौँ भने आज यशैया 44:6 ले के भन्छ भने इजरायलका महाराजा र सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, अल्फा एन्ड ओमेगा म नै हुँ, म बाहेक अरू परमेश्वर कोही छैन, कोही छैन। अल्फा र ओमेगा म नै हुँ अनि म बाहेक अरू परमेश्वर कोही छैन भनेका छन्। अनि त्यसरी नै आज यो चाहिँ अल्फा ओमेगा चाहिँ को हो भन्दाखेरि चाहिँ येशू ख्रिस्ट स्वयंले आज रिभलेसनको पुस्तकमा 1:17-18 पदमा मजाले भन्नुभएको छ। यहाँ के भन्नुभएको छ भने, do not afraid, नडराऊ, I am the first and the last, म सुरु र अन्त म नै हुँ। अनि के भन्छ, I am the living one, म जीवित छु। I was dead and now look I am alive, म मरेको थिएँ अनि म अहिले जीवित छु। अनि संसारमा आज मरेर पनि जीवित हुने व्यक्ति परमेश्वर यीशु ख्रिस्ट मात्रै हुनुहुन्छ। अनि यीशु ख्रिस्टले आज क्लियरली रिभलेसनको पुस्तकमा भन्नुभएको छ, आज अल्फा र ओमेगा चाहिँ लास्ट एन्ड the first चाहिँ म नै हुँ। के भन्नुभएको छ भने पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर कोही छैन। जसरी यशायाको पुस्तकमा लेखिएको थियो, त्यो पुस्तक यीशु ख्रिस्ट स्वयंले दोहोऱ्याउनु हुँदैछ कि रिभलेसनको पुस्तक आज 1:17 र 18मा। अनि यति मात्रै नभएर आज हामी कुरानमा हेर्छौँ भने यहाँ मसित आज कुरान छ। कुरानमा आज सुरा 57 को आज 3 पदमा हामी पाउँछौँ भने यो कुरा नै बताएका छन्। के लेखेको छ भने, He is the first and the last, Alpha and Omega, is the पहिलो एन्ड पछिल्लो को हुनुहुन्छ? ही कहाँ रहेछ? परमेश्वरलाई। अनि अल्फा एन्ड ओमेगा को हुनुहुन्छ? यीशु ख्रिस्ट हुनुहुन्छ।